साथीहरू, कसैको आँखामा हेर्दा तपाईलाई कहिले यस्तो लागेको छ कि यो व्यक्तिले केही कुरा लुकाइरहेको छ? यसको मुहारमा मुस्कान त छ, तर सम्भवतः पीडा पनि छ। कहिलेकाहीँ शब्दहरूले केही भन्छन् भने बडी ल्याङ्ग्वेजले केही अर्कै। कहिलेकाहीँ त वर्षौंदेखि परिचित मानिसहरूले पनि हामीलाई आश्चर्यमा पारिदिन्छन्। हामी सोच्छौं, मैले त यिनलाई चिन्नै सकिनँ, किनभने असली व्यक्ति बाहिर होइन, भित्र हुन्छ र त्यसलाई पढ्नु एउटा कला हो, एउटा विज्ञान हो, एउटा जादु हो। अब सोच्नुहोस्, यदि तपाईसँग एउटा यस्तो शक्ति भएको भए कसैको हाँसो पछाडिको कथा तपाईँ बुझ्न सक्नुहुन्थ्यो, कसैको बोल्ने बानीबाट उसको इरादा पहिचान्न सक्नुहुन्थ्यो र कसैको आँखाको एउटा सानो झलकबाट नै उसको डर, उसको झुट सबै पढ्न सक्नुहुन्थ्यो। कस्तो लाग्थ्यो यदि मानिसहरूले तपाईसँग कुराहरू लुकाए पनि तपाईँ केही नबोलिकन सबै कुरा बुझ्न सक्नुहुन्थ्यो भने? यही शक्ति दिन्छ रिड पिपल लाइक अ बुकले। यो मात्र एउटा किताब होइन, यो एउटा यस्तो ऐना हो जसले हामीलाई देखाउँछ कि हामी मानिसहरूलाई कति कम चिन्छौँ। जब कुनै मानिस बोल्छ, उसका शब्दहरू मात्र सतह हुन्, तर असली अर्थ उसको टोन, उसको आँखाहरू, उसको बडी ल्याङ्ग्वेजमा लुकेको हुन्छ। हरेक मानिसको व्यवहार कुनै न कुनै मोटिभले चल्छ र यस किताबमा तपाईलाई ती नदेखिने मोटिभहरू पढ्न सिकाइन्छ। त्यो डर, त्यो अहंकार, त्यो मास्क जुन हामी हरेक दिन लगाउँछौँ, तिनलाई चिन्न सिकाइन्छ। तपाईले सोच्नु भएको होला, के यो सबै साँच्चै पोसिबल छ? के हामीले डिटेक्टिभ जस्तै मानिसहरूलाई डिकोड गर्न सक्छौँ? उत्तर हो यस, तर त्यसको लागि एउटा तीक्ष्ण दृष्टि चाहिन्छ र यो किताबले तपाईको त्यो दृष्टिलाई शार्प बनाउन सहयोग गर्छ। जब तपाई Read People Like a Book पढ्नुहुन्छ, यस्तो लाग्छ कि जस्तो कसैले तपाईको आँखाबाट पट्टी हटाइदिएको छ। तपाईले हेर्न होइन, महसुस गर्न सिक्नुहुन्छ। अगाडिको व्यक्तिको हरेक मुभमेन्ट, हरेक पोज, हरेक हिचकिचाहट एउटा सन्देश लुकेको हुन्छ र तपाई त्यसलाई पक्रन सक्नुहुन्छ। यो किताबले तपाईलाई मात्र अरूलाई बुझ्न सिकाउँदैन, बरु आफैलाई पनि डिकोड गर्ने सुरुवात गराउँछ। त्यसैले यदि तपाई तयार हुनुहुन्छ मानिसहरूलाई उनीहरूका शब्दबाट होइन, तर उनीहरूको भित्री सत्यबाट चिन्नको लागि, यो यात्रा तपाईको निम्ति नै हो। यदि तपाई यस्तै किताबहरूको संसारमा गहिरो डुबुल्की लगाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी यस च्यानलमा यस्तै उपयोगी पुस्तकको समीक्षा सरल नेपाली भाषामा प्रस्तुत गर्ने गर्छौं। तपाईको एउटा सब्स्क्राइबले मलाई भविष्यमा अझै राम्रो भिडियो बनाउन प्रेरित गर्नेछ। अब लागौं किताबतर्फ।
कहिल्यै तपाईले आफैसित यो प्रश्न गर्नुभएको छ, कुनै व्यक्ति कुनै कुरामा किन यति क्रोधित हुन्छ, कोही यति शान्त किन हुन्छ भने कोही यति बेचैन किन हुन्छ, कोही मद्दतको लागि दौडिन्छन् भने कोही केवल आफ्नै फाइदा सोध्छन्? यी सबैलाई चलाउने त्यो अदृश्य शक्ति के हो? त्यसले कसैको आँखामा डर भरिदिन्छ त कसैको अनुहारमा मुस्कान ल्याउँछ र कसैलाई सम्पूर्ण संसारसँग लड्ने साहस दिन्छ। त्यही हो मानिसको प्रेरणा, मोटिभेसन, त्यो लुकेको आगो जुन हाम्रो हरेक कार्यको पछाडि हुन्छ। तर यो प्रेरणा बाहिर देखिँदैन, यो हातमा हुँदैन वा अनुहारमा लेखिएको हुँदैन। यो त हाम्रो भित्रको कुनै अधुरो कथासँग, कुनै पुरानो कमी, बाल्यकालको स्मृति वा असुरक्षासँग जोडिएको हुन्छ। धेरै पटक त्यो घाउ जुन हामीले बिर्सिसकेका हुन्छौँ, त्यही हाम्रो प्रेरणा बन्छ र हामी त्यस्तो काम गर्छौँ जुन अरूलाई इरेसनल वा एक्सट्रिम लाग्छ, तर हाम्रो लागि त्यो एक मौन लडाईँ हुन्छ आफ्नै डर र आफ्नै प्रश्नहरू विरुद्ध। अब सोच्नुहोस्, जब कोही मानिस कसैमाथि चिच्याउँछ, कसैलाई होच्याउँछ वा आफूलाई हरेक हालतमा सही साबित गर्न खोज्छ, के वास्तवमा उसले आफूलाई स्ट्रङ महसुस गर्छ वा भित्रभित्रै ऊ टुटिसकेको छ? सम्भवतः ऊ आफ्नो मूल्य, वर्थ साबित गर्न चाहन्छ आफैलाई, संसारलाई वा कसैलाई जसले कुनै दिन उसलाई भनेको थियो, तिमीले केही पनि गर्न सक्दैनौ। मोटिभेसन सधैँ अहंकारसँग जोडिएको हुन्छ। अहंकारलाई बचाउने लडाईँ सबैभन्दा खतरनाक हुन्छ, किनभने त्यसमा मानिसले आफ्नो वास्तविक अनुहार पनि बिर्सन्छ र त्यो यस्तो बन्न पुग्छ जस्तो उसलाई बन्नु थिएन। यसैले जब हामी कसैलाई बुझ्न चाहन्छौँ, हामीले उसको व्यवहार अघि उसको मोटिभेसनलाई बुझ्नुपर्छ। तर कुरा यति सजिलो छैन, किनभने मोटिभेसन सधैँ सिधा हुँदैन। कसैले मद्दत गर्छ भने त्यो आवश्यक छैन कि ऊ राम्रो मानिस हो। हुन सक्छ ऊ अपराधको भावना, गिल्टबाट जिरहेको छ। कोही चुपचाप बसिरहेको छ भने त्यसको मतलब ऊ कमजोर छ भन्ने होइन। हुन सक्छ ऊ आफ्नो भित्र एउटा तुफानलाई दबाइरहेको छ। हरेक मानिसले केही पाउन चाहन्छ र गुमाउन डराउँछ। यही नै उसको वास्तविक प्रेरणा हो। कहिले सम्मान, कहिले मान्यता, भ्यालिडेसन, कहिले नियन्त्रण त कहिले केवल माया। हामी सबै एउटा अदृश्य इनामको पछाडि दौडिरहेका छौँ र त्यसैको खोजी हाम्रो हरेक हावभाव, हरेक निर्णयमा झल्किन्छ। तर यो मोटिभेसन सधैँ तार्किक हुँदैन, यो अवचेतन हुन्छ। मतलब हामीलाई आफैलाई थाहा हुँदैन कि हामी कुनै कुरा किन चाहन्छौँ र यही नै सबैभन्दा ठुलो भ्रम हो। हामी आफैलाई नचिन्दै अरूलाई जज गर्छौँ र यही हामीले सबैभन्दा ठुलो गल्ती गर्छौँ। हामी कसैको एउटा कार्यलाई हेरेर उसको स्वभाव निर्धारण गर्छौँ, उसको भित्री प्रेरणा, इनर ड्राइभ बुझेर होइन। तर यदि तपाईँले कसैको मोटिभेसन पढ्न सिक्नुभयो भने तपाईँले उसको दिमाग मात्र होइन, उसको मन पनि पढ्न सक्नुहुन्छ। अब केवल सोच्नुहोस्, यदि तपाईँले कसैको मोटिभेसन डिकोड गर्न सक्नुहुन्छ भने तपाईँले उसलाई विश्वास गर्न सकिन्छ कि सकिन्न त्यो पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले उसको शब्दहरूभन्दा अगाडि नै उसको नियत थाहा पाउन सक्नुहुन्छ। यो एउटा महाशक्तिभन्दा कम होइन। र जब तपाईँले यो गर्न सक्नुहुन्छ, तब तपाईँले मानिसहरूलाई केवल पढ्नुहुन्न, तिनीहरूलाई बुझ्नुहुन्छ। र यही नै त्यो कला हो जसले तपाईँको हरेक सम्बन्धलाई परिवर्तन गर्न सक्छ, व्यापार होस्, मित्र होस् वा कुनै गहिरो पर्सनल कनेक्सन्स। किनभने जब तपाईँले कसैलाई उसको मोटिभेसनको स्तरमा बुझ्नुहुन्छ, तब तपाईँले उसलाई जज गर्नुहुन्न, बरु समवेदना, एम्पेथी गर्नुहुन्छ। र एम्पेथी नै त्यो शक्ति हो जसले मानिसहरूलाई मानिसहरूसँग जोड्छ। त्यसैले अर्को पटक जब केही तपाईँको अगाडि हाँस्दै, बोल्दै वा चुपचाप बसिरहेको हुन्छ, आफैसित एउटा प्रश्न गर्नुहोस्, यसको मोटिभेसन के हो? र विश्वास गर्नुहोस्, जब तपाईँले यस प्रश्नको जवाफ खोज्न सुरु गर्नुहुन्छ, तब तपाईँले मानिसहरूका अनुहार नै उनीहरूका कथाहरू देख्नुहुनेछ।
कहिलेकाहीँ कसैको अनुहारको एउटा झलकले शब्दभन्दा धेरै कुरा भनिदिन्छ। कोही केही बोल्छ, तर उसको आँखाहरूले केही अर्कै कुरा व्यक्त गर्छन्। कोही हाँस्छ, तर त्यो मुस्कानको पछाडि एउटा गहिराई हुन्छ, जस्तो केही लुकेको पीडा, केही दबिएको कथा। मानिसहरूको शरीर, उनीहरूको अनुहार र उनीहरूका हावभावहरू सबैले एउटा भाषा बोल्छन्, एउटा यस्तो भाषा जुन बिना आवाज पनि सुन्न सकिन्छ। केवल हेर्ने, बुझ्ने र महसुस गर्ने आवश्यकता छ। एउटा मानिसले जब झुट बोल्छ, उसको अनुहार ट्विच गर्छ, उसको आँखाहरू सेकेन्डको एउटा अंशको लागि झप्किन्छन्, उसको ओठहरू कडा हुन्छन्। कोही जब डराउँछ, उसको औँलाहरू हल्का हल्का काँप्छन्, उसले बारम्बार आफ्नो बडीको पोस्चर बदल्छ। यी सबै सिग्नलहरू हुन्, मौन सङ्केतहरू, जस्तो शरीरको मार्फत मन चिच्चाइरहेको छ, म सच्चाइ भनिरहेको छु, ध्यान दिएर हेर। बडी ल्याङ्ग्वेज त्यो कला हो जहाँ हामी हरेक सानो कुराबाट कसैको भित्र चलिरहेको सम्पूर्ण कथा पढ्न सक्छौँ। जब कोही बारम्बार आफ्ना हातहरू लुकाउने प्रयास गर्छ, सम्भवतः ऊ केही कन्सिल गर्दै हुन्छ। जब कोही आई कन्ट्याक्टबाट टाढा रहन्छ, कतै न कतै ऊ असहज हुन्छ। र जब कोही तपाईँको कुरामा टाउको हल्लाउँछ तर उसको शरीर अर्को दिशातर्फ हुन्छ, ऊ मानसिक रूपमा त्यहाँ छैन जहाँ तपाईँ सोच्नुहुन्छ। फेस एक्सप्रेसनहरू त मानवीय भावनाको सबैभन्दा खुल्ला ढोका हुन्। मानिसले जति पनि लुकाउने प्रयास गरोस्, तर उसको अनुहार, उसको आँखाहरूले त्यो सबै भनिदिन्छ। तपाईँ जति पनि एक्टिङमा ट्रेन्ड हुनुहोस्, तर एउटा माइक्रो एक्सप्रेसन जुन एक सेकेन्डभन्दा कम समयमा देखिन्छ, त्यसलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न। त्यो क्षणिक चमक नै साँचो हुन्छ। तर अब प्रश्न यो हो कि एउटा सिग्नलबाट हामी कुनै मानिसको बारेमा सबै कुरा जान्न सक्छौँ? के कसैले आँखा झप्क्यायो वा मुस्कुरायो भने हामीले बुझ्न सक्छौँ कि ऊ कस्तो मानिस हो? बिल्कुल होइन। र यही नै सबैभन्दा ठुलो ट्र्याप। एउटा क्लुले कहिल्यै एक्लै अर्थ दिँदैन। वास्तविक अर्थ त्यति बेला निस्कन्छ जब हामी सबै सिग्नलहरूलाई एकैपटक हेर्छौँ, एज अ क्लस्टर। जस्तो एउटा चित्र केवल एक रङले बन्न सक्दैन, उस्तै कसैको व्यवहार पनि केवल एक हावभावले बुझ्न सकिँदैन। यदि कोही व्यक्ति तपाईँको कुरामा हाँसिरहेको छ तर साथमा उसको बडी पछाडि हटिरहेको छ, उसको काँधहरू तन्किएका छन् र उसका नजरहरू यताउति भागिरहेका छन्, यी सिग्नलहरूले मिलेर भन्छन् कि केही त गलत छ। बडी, फेस र मुभमेन्ट्सहरू मिलेर एउटा क्यानभास बनाउँछन् र त्यो क्यानभासमा त्यो चित्र बन्छ जसलाई हामी मानवीय मन भन्छौँ। अब तपाईँ सोच्नुहोस्, यदि तपाईँसँग यो एबिलिटी छ कि तपाईँले मानिसहरूका हावभाव, उनीहरूका भावहरू र उनीहरूका मुभमेन्ट्सलाई डिकोड गर्न सक्नुहुन्छ भने तपाईँले मानिसहरूलाई मात्र बुझ्नुहुन्न, उनीहरूको अर्को चाल, नेक्स्ट मुभ पनि अन्दाज गर्न सक्नुहुन्छ। जस्तो कुनै कन्भर्सेसनको बीचमा तपाईँले थाहा पाउन सक्नुहुन्छ कि सामनेको व्यक्ति साँचो हो या डिप्लोमेटिक, वा कसैले तपाईँलाई मन पराउँछ या केवल प्रिटेन्ड गर्दैछ। यो एबिलिटीले तपाईँको व्यक्तिगत सम्बन्धहरूलाई मात्र परिवर्तन गर्दैन, तपाईँको प्रोफेसनल लाइफलाई पनि एउटा नयाँ दिशा दिन सक्छ। यो यात्रामा सबैभन्दा जरुरी कुरा हो पेसेन्स। तपाईँलाई अब्जर्भ गर्न आउनुपर्छ र त्यो पनि बिना कुनै जजमेन्टको। धेरै पटक जुन देखिन्छ त्यो हुँदैन र जुन देखिँदैन त्यही नै वास्तविक हुन्छ। हरेक मानिसको बडी ल्याङ्ग्वेज फरक हुन्छ, उसको भावहरूको डिक्सनरी युनिक हुन्छ। कोही खुसीमा धेरै चुप हुन्छ, कोही दुःखमा पनि मुस्कुराउँछ। त्यसैले क्लुहरूलाई बुझ्नु हो, तर छिटो कन्क्लुजन पुग्नु होइन। यो एउटा मौन वार्ता हो जुन हरेक पल चलिरहेको हुन्छ।
केवल सुन्न आउनुपर्छ। जब हामीले यो सुन्न सिक्छौँ, त्यति बेला मात्र हामी कुनै मानिसलाई एज अ होल बुझ्न सक्छौँ। शब्दहरूले कहिलेकाहीँ धोका दिन सक्छन्, तर बडीले कहिल्यै झुट बोल्दैन। त्यसैले अर्को पटक जब तपाईँ कसैलाई भेट्नुहुन्छ, केवल ध्यान दिएर हेर्नुहोस्, उसको आँखामा, उसको हाउभाउमा, उसको हातको हलचलमा। त्यहाँ त्यो सबै छ जुन उसले भनिरहेको छैन तर महसुस गराइरहेको छ।
के तपाईँले कसैलाई पहिलो पटक भेट्दा नै महसुस गर्नुभएको छ कि यो व्यक्ति तपाईँभन्दा एकदमै फरक छ? उसको सोच, उसको प्रतिक्रिया, उसको प्राथमिकताहरू सबै कुरा तपाईँभन्दा ठिक उल्टो। तपाईँ बोल्नुहुन्छ, ऊ चुप लाग्छ। तपाईँ छिटो काम गर्नुहुन्छ, ऊ बिस्तारै काम गर्छ। तपाईँ भावनाले निर्णय लिनुहुन्छ, ऊ केवल तर्कले। र त्यति बेला हामी प्राय भन्छौँ, हाम्रो व्यक्तित्व मिल्दैन। तर के तपाईँले कहिले सोच्नु भएको छ कि यो पर्सनालिटी भन्ने शब्द के हो? कि यो कुनै लेबल हो, कुनै पर्मानेन्ट ट्याग जो कसैको निधारमा टाँसिएको हुन्छ, वा यो पनि बदलिन सक्छ, इभल्भ हुन सक्छ, जस्तो मानिस आफै बदलिन्छ? पर्सनालिटी आइसबर्ग जस्तो हुन्छ, जसको सानो हिस्सा मात्र बाहिर देखिन्छ, तर असली मास भित्र लुकेको हुन्छ। जुन देखिन्छ त्यो बस ह्याबिट्स हुन्, एक्सप्रेसन्स हुन्, सर्फेस बिहेभियर हो। तर जुन देखिँदैन त्यो हो माइन्डसेट, फियर, डिजायर्स र एउटा पुरा इन्टर्नल मेकानिजम जसले त्यो मानिसको आइडेन्टिटीलाई ड्राइभ गर्छ। अब कल्पना गर्नुहोस्, तपाईँले मानिसहरूलाई बुझ्ने यस्तो लेन्स लगाउनुभयो जसबाट तपाईँलाई उनीहरूको बाहिरी अनुहार मात्र होइन, तर उनीहरूको भित्री प्रणाली, सिस्टम पनि देख्न पाउनुहुन्छ। तपाईँ जान्न सक्नुहुन्छ कोही व्यक्ति जोखिम लिने हो वा सुरक्षित खेलाडी हो, कोही गहिरो भावनात्मक छ वा सामाजिक रूपमा अलग छ, कोही नेता हो वा प्रेक्षक। र यो सबै तपाईँले धेरै अन्तर्क्रिया बिना नै बुझ्न सक्नुहुन्छ। शक्तिशाली लाग्छ, होइन त? पर्सनालिटी साइन्सले यही महाशक्तिलाई अन्वेषण गर्छ। हरेक मानिस एउटा अनौठो मनोवैज्ञानिक ढाँचामा बाँधिएको हुन्छ र त्यो ढाँचाले भविष्यवाणी गर्छ कि ऊ कुन अवस्थामा कसरी प्रतिक्रिया गर्छ। केही मानिसहरू हुन्छन् जसलाई भिड मन पर्छ। उनीहरूलाई मानिसहरूसँग कुरा गरेर ऊर्जा प्राप्त हुन्छ। हामी उनीहरूलाई भन्छौँ एक्स्ट्रोभर्ट्स। तर केही यस्ता हुन्छन् जो एक्लै बसेर रिचार्ज हुन्छन्, जसलाई गहिराईमा सोच्न मनपर्छ, जसको चुप्पीमा पनि एउटा संसार बस्छ। उनीहरू इन्ट्रोभर्ट्स हुन्। तर केवल एक्स्ट्रोभर्ट वा इन्ट्रोभर्ट हुनु नै व्यक्तित्व होइन, त्यो त केवल एउटा तह हो। वास्तविक संरचना त्यो भन्दा धेरै जटिल हुन्छ। व्यक्तित्वको पछाडि हुन्छ प्रेरणा। केही मानिसहरू मान्यताको लागि जिउँछन्, केही स्थिरताको लागि, केही चुनौतीको लागि, त केही आन्तरिक शान्तिको लागि। कोही प्रभावशाली बन्न चाहन्छ, कोही समझदारी, कोही नियम भङ्ग गर्नमा सहज महसुस गर्छ भने कोही हरेक नियमलाई पवित्र मान्छ। र जब हामी यी ढाँचाहरूलाई चिन्न सिक्छौँ, त्यति बेला मात्र हामी मानिसहरूलाई सही अर्थमा बुझ्न सक्छौँ। सोच्नुहोस्, यदि तपाईँले बुझ्नुभयो कि तपाईँको सामुनेको मानिसले डिसिजन्स इमोसन्सबाट लिन्छ वा लजिकबाट, ऊ आइडियाजमा जिउँछ वा प्र्याक्टिकल एक्सन्समा, तब तपाईँले न सिर्फ उसँग राम्रो कनेक्ट गर्न सक्नुहुन्छ, उसँगको कन्फ्लिक्ट पनि अभोइड गर्न सक्नुहुन्छ। किनभने धेरै पटक मिसअन्डरस्ट्यान्डिङ सिर्फ यसैले हुन्छ किनभने हामीले सामुनेवालाको लेन्सबाट चिजहरूलाई हेर्ने प्रयास गर्दैनौँ। व्यक्तित्वलाई बुझ्नुको मतलब कसैको म्यानुअल पढ्नु हो, त्यो म्यानुअल जसले बताउँछ कि कुन कुराले उसलाई चोट पुर्याउँछ, कुन कुराले उत्साहित गर्छ र कुन कुराले उसलाई सुरक्षित महसुस गराउँछ। यो बुझाइले तपाईँलाई हरेक सम्बन्धलाई मर्मत गर्ने, बलियो बनाउने शक्ति दिन्छ। र हो, व्यक्तित्व स्थिर हुँदैन। यो एउटा नदी जस्तो हुन्छ जसको प्रवाह उमेर, अनुभव र पीडाको साथ बदलिरहन्छ। कहिलेकाहीँ एउटा आघातले कुनै आनन्दित व्यक्तिलाई इन्ट्रोभर्ट बनाउँछ र कहिले एउटा सानो सफलताले कुनै चुप्पी व्यक्तिलाई आत्मविश्वासी बनाउँछ। त्यसैले व्यक्तित्वलाई लेबल नबनाउनुहोस्, यसलाई एउटा यात्राको रूपमा हेर्नुहोस्। अब प्रश्न उठ्छ, यो यात्रालाई डिकोड कसरी गर्ने, कसरी बुझ्ने कुन ढाँचा कुन मानिसमा लागू हुन्छ? यहाँ पर्सनालिटी टाइपोलोजीका टुल्सहरूले मद्दत गर्छन्, जस्तै MBTI, big five, enneagram. यी सबै फ्रेमवर्कहरू हुन् जसले कसैलाई बाकसमा राख्ने होइन, बरु पुलहरू हुन् जसबाट हामी अरूको संसारसम्म पुग्न सक्छौँ। तर टुल्स भन्दा पनि बढी जरुरी तपाईँको इन्टेन्ट हो। तपाईँले कसैलाई बुझ्न चाहनुहुन्छ ताकि तपाईँले उसलाई कन्ट्रोल गर्न सक्नुहोस् वा ताकि तपाईँले उसलाई एक्सेप्ट गर्न सक्नुहोस् जस्तो ऊ छ। यही फरकले निर्धारण गर्छ कि तपाईँको ज्ञान एम्पथीमा बदलिन्छ वा म्यानिपुलेसनमा। जब तपाईँले पर्सनालिटीलाई उसको पुरा कम्प्लेक्सिटीमा हेर्न सुरु गर्नुहुन्छ, त्यति बेला तपाईँले मानिसहरूका सुपरफिसियल एक्सन्सका पछाडिको डिपर ट्रुथ देख्न सुरु गर्नुहुन्छ। त्यति बेला तपाईँले जज गर्नुहुन्न, तपाईँले कनेक्ट गर्नुहुन्छ र यही कनेक्सनले मानिसलाई मानिससँग जोड्छ, सम्बन्धहरूलाई गहिराई दिन्छ।
कहिल्यै कसैले तपाईँको आँखामा आँखा जुधाएर केही भनेको छ र तैपनि तपाईँको मनले भनेको छ केही त गलत छ। शब्दहरूमा मिठास थियो, अनुहारमा विश्वास, तर किन किन भित्रभित्र यस्तो लाग्छ कि जस्तो अगाडिको मान्छेले साँचो बोलिराखेको छैन, जस्तो कुनै छाया छ जुन देखिँदैन तर महसुस भने हुन्छ। यस्तै क्षणहरूबाट सुरु हुन्छ त्यो कला जसलाई हरेक मानिस सिक्न चाहन्छ, झुट पकड्नु। झुट यो मात्र एउटा शब्द होइन, यो एउटा पर्फर्मेन्स हो, एउटा यस्तो भ्रम जो कसैको आँखाहरू, हाउभाउ, आवाज र शरीरमा लुकेको हुन्छ। कोही झुट बोल्दा ऊ आफ्नै भित्र एउटा लडाई लडिरहेको हुन्छ, आफ्नो सच्चाइलाई दबाउने, आफ्नो डरलाई लुकाउने, र त्यो लडाईको बेलामा उसको शरीरले बिस्तारै विश्वासघात गर्न थाल्छ। प्रब्लम भनेको हामी प्राय यस्तो पर्फर्मेन्सलाई शब्दहरूको स्तरमा जज गर्छौं, तर असली संकेतहरू त्यहाँ हुन्छन् जहाँ हामी सायद कदापि हेर्दैनौँ। लाई डिटेक्सन कुनै जादुई ट्रिक होइन, यो एउटा मौन अवलोकन हो। त्यो आँखा जसले सतहको मुनि हेर्छ, त्यो कान जसले ठहराव र आवाजको उचाइलाई सुन्छ, र त्यो सहज प्रवृत्ति जसले भन्छ यो सबै ठिक लाग्दा पनि केही त मिसिङ छ। जब कोही मानिस झुट बोल्छ, उसको दिमागले दुईवटा काम एकैपटक गरिरहेको हुन्छ, एउटा कथा बनाउने र आफूलाई सामान्य देखाउने। र यही दोहोरो दबावले उसलाई उजागर गरिदिन्छ, जस्तो एउटा अभिनेता जसले स्क्रिप्ट त याद गर्छ तर इमोसन भुल्छ। धेरै पटक हामी सोच्छौँ कि झुट पकड्नु भनेको सामान्य भएको व्यक्तिको आँखामा हेर्नु, उसको मुस्कानलाई पढ्नु, उसको हावभावमा ध्यान दिनु हो। र हो, यी सबै जरुरी छन्, तर सबैभन्दा ठूलो संकेत हो असंगति, इन्कन्सिस्टेन्सी। कथामा दरारहरू आउनु, आवाजमा अचानक ठहराव आउनु, अनुहारमा एउटा यस्तो भावनाको झलक देखिनु जुन वास्तविक शब्दहरूसँग मेल खाँदैन। यी हुन् माइक्रो सिग्नल्स, र यी माइक्रो सिग्नल्सलाई पकड्नु एउटा प्रशिक्षित मस्तिष्कको काम हो। तर यो यात्रामा एउटा सबैभन्दा जरुरी कुरा हो शङ्कालाई निश्चितता सम्झने गल्ती नगर्नु। कहिलेकाहीँ कोही लजालु हुन्छन्, हडबडिएका हुन्छन्, तर झुटा हुँदैनन्। कोही आँखा छलेर कुरा गर्छन् किनभने उसलाई असहज महसुस भएको हुन सक्छ। त्यसको मतलब यो होइन कि उसले केही लुकाइरहेको छ। यही कारणले लाई डिटेक्सनलाई अहंकारको हतियार नबनाउनुहोस्, यसलाई एउटा जिम्मेवारीको रूपमा बुझ्नुहोस्। झुट पकड्नको लागि हामीले सामान्य भएको व्यक्तिको आधारभूत व्यवहार जान्नुपर्छ। मतलब उसको सामान्य प्रतिक्रिया के हुन्छ, के ऊ सामान्यतया पनि छिटो छिटो बोल्छ, के ऊ स्वभावले नै अलिक अभोइडेन्ट छ। जब हामीलाई यो थाहा हुन्छ त्यति बेला मात्र हामी विचलनलाई पकड्न सक्छौँ, किनभने झुट बोल्दा मानिस आफ्नो आरामदायक क्षेत्रबाट बाहिर निस्कन्छ र यहीमा उसको शरीर, उसको आवाज र उसको तर्कले उसलाई धोका दिन थाल्छ। एउटा अर्को शक्तिशाली तरिका हो एलिमेन्ट अफ सरप्राइज। जब तपाईँले अचानक कुनै यस्तो प्रश्न सोध्नुहुन्छ जसको उसले अपेक्षा गरिरहेको हुँदैन, उसको दिमाग क्षणिक रूपमा खाली हुन जान्छ। त्यो क्षणमा उसको सहज प्रवृत्तिले उसलाई उजागर गरिदिन्छ। त्यो पल, त्यो ठहराव, त्यो हिचकिचाहट, त्यही नै वास्तविक सत्यको ढोका हो। तर झुट पकड्नु केवल अरूलाई पढ्नु मात्र होइन, यसले आफ्नो भित्रको स्पष्टता पनि मार्छ, किनभने धेरै पटक हामी त्यो झुट पकड्न चाहँदैनौँ जसले हामीलाई सबैभन्दा बढी चोट पुर्याउन सक्छ। धेरै पटक हामीले आँखामा स्पष्ट देखिने सत्यलाई पनि बेवास्ता गर्छौँ, केवल यो कारणले कि हामी इमोसनली इन्भेस्टेड छौँ। कहिलेकाहीँ लाई डिटेक्सनले सबैभन्दा पहिले हामीलाई आफैसँग लड्न सिकाउँछ, आफ्नो इन्कार, आफ्ना अपेक्षाहरू र त्यो भ्रमबाट जसमा हामी बसिराखेका छौँ। अब सोच्नुहोस्, यदि तपाईँसँग यो क्षमता छ कि तपाईँले सामान्य भएको व्यक्तिको एउटा सूक्ष्म ठहराव, उसको सर्दै गरेको शरीर, उसको अचानक परिवर्तन हुने सास फेर्ने प्रक्रियालाई ध्यान दिन सक्नुहुन्छ भने तपाईँले न केवल झुट पकड्न सक्नुहुन्छ, तर सत्यको खोजीमा आफैलाई पनि अझ धेरै इमानदार बनाउन सक्नुहुन्छ। तर एक कुरा सधैँ याद राख्नुहोस्, लाई डिटेक्सन एउटा गिफ्ट हो, तर यदि यसको दुरुपयोग गरियो भने यो एउटा कर्स पनि बन्न सक्छ। यसलाई शक्ति सम्झनुहोस्, तर अहंकार नबनाउनुहोस्, किनभने कहिलेकाहीँ कसैको झुट पनि एउटा सर्भाइभल मेकानिजम हुन सक्छ र त्यसलाई बुझ्नु त्यसलाई न्याय गर्नुभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले अर्को पटक जब कोही मुस्कुराउँदै तपाईँको आँखामा हेरेर भन्छ मैले केही गरेको छैन, शब्दहरूमा धोका नखानुहोस्। उसको आँखाको गहिराईमा झर्नुहोस्, त्यहाँ सायद त्यो सत्य हुनेछ जुन कहिल्यै मुखबाट ननिस्किनेछ।
कहिले तपाईँले कुनै भिडमा उभिएर सबैलाई चुपचाप हेर्नु भएको छ? कसैसँग कुराकानी नगरी, कसैसँग नभेटी बस अब्जर्भ गर्नुभएको छ? कसैको अनुहारले केही भन्छ, कसैको हावभावमा आत्मविश्वास झल्किन्छ त कसैकोमा डर। कोही बस अरूको नक्कल गरिरहेको हुन्छ ताकि भिडमा नहराइयोस्। र त्यो चुप्पीमा, त्यो अब्जर्भेसनको क्षणमा यस्तो लाग्छ जस्तो सम्पूर्ण संसार खुलिरहेको छ, बिना कुनै ढोका खोलेर। अब्जर्भेसन, यो शब्द जति सरल लाग्छ उत्तिकै शक्तिशाली पनि छ। यो त्यो ताकत हो जसले हामीलाई मानिसहरूलाई उनीहरूका शब्दबाट होइन, उनीहरूका प्याटर्नबाट बुझ्न सिकाउँछ। हामी दैनिक सयौं मानिसहरूसँग भेट्छौँ, तर कतिलाई साँच्चीकै हेर्छौँ? होइन, हेर्नु भनेको केवल आँखाले देख्नु होइन, यसको मतलब फिल गर्नु, एनालाइज गर्नु, अब्जर्भ गर्नु हो। धेरै मानिसहरूले भन्छन् त्यो महत्त्वपूर्ण हुँदैन, बरु उनीहरू कसरी बोल्छन्, कहाँ रोकिन्छन्, कतिपटक सास लिन्छन्, त्यो धेरै रिभिलिङ हुन्छ। जब तपाईँले अब्जर्भेसनलाई एउटा स्किलको रूपमा विकास गर्न सुरु गर्नुहुन्छ, तपाईँले अचानक महसुस गर्नुहुन्छ कि तपाईँ कुनै लुकेको यथार्थलाई देख्न सक्नुहुन्छ।
तपाईले देख्न सक्नुहुन्छ कि कसैले कुरा गर्दा बारम्बार आफ्ना औँलाहरू मोडिरहेको छ, कोही आफ्नो चिउडोमा हात राखेर सोचमा डुबेको छ, कोही आफ्ना खुट्टाहरू कुनै खास दिशातर्फ फर्काएर बसेको छ। र त्यति बेला तपाईले बुझ्न सुरु गर्नुहुन्छ कि यी सबै जेस्चर्स र्यान्डम छैनन्, यी क्लु हुन्, कसैको मुडको, कसैको माइन्डसेटको, कसैको इन्टेन्सन्सको। तर अब्जर्भेसन त्यति बेला अझ गहिरो हुन्छ जब हामी केवल मानिसहरूलाई होइन, अवस्थालाई, मौनतालाई, प्याटर्नहरूलाई पनि पढ्न सिक्छौँ। तपाईँ जब कुनै कोठामा प्रवेश गर्नुहुन्छ, तपाईँले त्यो कोठाको एनर्जीलाई महसुस गर्न सक्नुहुन्छ। को तनावमा छ, को प्रभावशाली छ, को अदृश्य बनेर बच्न खोजिरहेको छ, सबै कुरा बुझ्न सक्नुहुन्छ। यो त्यो मोमेन्ट हो जब तपाईँ प्रेजेन्ट हुन सिक्नुहुन्छ। र प्रेजेन्ट हुनु भनेको पूर्ण रूपमा सचेत रहनु, आफ्ना इन्द्रियहरूलाई तीक्ष्ण बनाउनु, आफ्नो सहज प्रवृत्तिमा विश्वास गर्नु हो। अब्जर्भेसनको सबैभन्दा रोचक कुरा के हो भने यसले तपाईलाई एउटा मौन जासुस, साइलेन्ट डिटेक्टिभ बनाउँछ। कुनै अपराध समाधान गर्न क्लुहरू जोडिए झैँ तपाईले मानिसहरूका हावभाव, अनुहारका भावहरू, आवाजको सुर र उनीहरूको शब्द चयनबाट एउटा पूरा भावनात्मक नक्सा, इमोसनल म्याप बनाउन सक्नुहुन्छ। जस्तै यदि कोही सधैँ मबाट सुरु गर्छ, मैले यो गरेँ, मैले त्यो गरेँ, त सायद ऊ एटेन्सन सिकर हो। कोही कुरा कुरामा तटस्थ रहन्छ भने सायद ऊ भावनात्मक रूपमा सुरक्षित छ। तर यसमा सबैभन्दा ठूलो चुनौती हो पेसेन्स, किनभने अब्जर्भेसन कुनै फास्ट ट्रिक होइन, यो एउटा बिस्तारै सिकिने कला हो। त्यो कला जसले तपाईलाई पहिले चुप रहन सिकाउँछ, किनभने जब तपाईँ चुप हुनुहुन्छ त्यति बेला संसार बोल्छ र जब तपाईले सुन्न सुरु गर्नुहुन्छ त्यति बेला मात्र तपाईले देख्न सिक्नुहुन्छ। अब्जर्भेसन एउटा लेन्स जस्तो हो। यदि त्यो सफा छ भने तपाईलाई स्पष्ट सत्य देखिन्छ, तर यदि त्यसमा न्यायको धुलो जमेको छ, पक्षपातको छाया छ भने तपाईका आँखाहरू खुला भए तापनि तपाईले केही देख्न सक्नुहुन्न। त्यसैले अब्जर्भेसनमा सबैभन्दा जरुरी कुरा हो न्युट्रालिटी। न छिटो निष्कर्ष, न धेरै सोच, बस ध्यान र बुझाइ। धेरै पटक कसैको एउटा हल्का मुस्कानमा पश्चाताप लुकेको हुन्छ, कसैको हाँसोमा पीडा, कसैको लामो मौनतामा अपराधको भावना लुकेको हुन्छ। र यदि तपाईँ एउटा प्रशिक्षित अवलोकक हुनुहुन्छ भने तपाईले त्यो सबै पढ्न सक्नुहुन्छ जुन संसारले देख्दैन। तपाईले भावनाहरूलाई पकड्न सक्नुहुन्छ, उनीहरूको गहिराईलाई बुझ्न सक्नुहुन्छ र कसैको व्यवहारको पछाडिको भावना डिकोड गर्न सक्नुहुन्छ। अब सोच्नुहोस्, यदि तपाईले यो स्किल आफ्नो व्यक्तिगत जीवनमा अप्लाई गर्नुभयो भने तपाईले थाहा पाउन सक्नुहुन्छ तपाईको साथी साँच्चै ठिक छ वा जस्ट प्रिटेन्ड गर्दैछ। तपाईले बुझ्न सक्नुहुन्छ तपाईको साथी किन चुप छ। जब ऊ भनिरहेका छन् "I am fine", तपाईले पक्रन सक्नुहुन्छ तपाईको सहकर्मी तपाईलाई सपोर्ट गर्छ वा गोप्य रूपमा अपोज गर्दैछ। अब्जर्भेसनले तपाईलाई केवल बुद्धिमान, वाइज बनाउँदैन, यसले तपाईलाई संवेदनशील, सेन्सिटिभ बनाउँछ र यही संवेदनशीलताले सम्बन्धहरूमा गहिराई ल्याउँछ। किनभने जब तपाईले कसैलाई परिवर्तन गर्ने इच्छा बिना नै बुझ्ने प्रयास गर्नुहुन्छ, त्यति बेला तपाईले उसलाई उसको तहहरूसँग, उसको जटिलताहरूसँग साँच्चीकै देख्न सक्नुहुन्छ। त्यसैले अर्को पटक जब तपाईँ कसैको सामुन्ने हुनुहुन्छ, बस अलिकति रोकिनुहोस् र अब्जर्भ गर्नुहोस्। उसको आँखाले के भनिरहेका छन्, उसको पोस्चरले के सङ्केत दिइरहेको छ, के ऊ साँच्चै आराममा छ वा जस्ट एक्ट गर्दैछ। यही नै त्यो यात्रा हो जुन अब्जर्भेसनबाट सुरु हुन्छ र समझदारीसम्म पुग्छ। त्यसैले साथीहरू, यो थियो त्यो अद्भुत शक्तिको एउटा झलक जसलाई हामी अब्जर्भेसन भन्छौँ। धेरै पटक संसारलाई परिवर्तन गर्न हामीले बाहिर नै भित्र हेर्नुपर्छ र जब हामीले अरूलाई गहिराईदेखि हेर्न सुरु गर्छौँ, त्यति बेला हामी आफैलाई पनि बुझ्न थाल्छौँ। हरेक मुस्कान, हरेक मौनता, हरेक नजरले एउटा कथा भन्छ। हामीलाई जस्ट त्यो सुन्न आउनुपर्छ। यदि तपाईँले यस कथामा आफैलाई कहीँ महसुस गर्नुभयो हो, यदि यो शब्द तपाईँको मनमा पुगेका छन् भने यही नै यो भिडियोको उद्देश्य थियो। किनभने यस च्यानलमा हामी केवल पुस्तकहरूको कुरा गर्दैनौँ, हामी मानिसहरूलाई बुझ्ने प्रयास गर्छौँ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना विचार कमेन्टमा जरुर लेख्नुहोस् र यो यात्रालाई अगाडि बढाउन पाठशालालाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने हरेक हप्ता हामी यस्तै कथाहरू लिएर आउँछौँ जुन केवल सुन्ने होइन, महसुस गर्नेलाई हुन्छन्। धन्यवाद।